हुन्छ?
पाउँदैन, पाउँदैन। अब माथि अब
मैले भनेको त्यो हो कि जानकी है, बाँच्न नदिने भए मान्छेहरूले हो नि जानकी त। अनि थर्काउने, अनि त्यो बिचरा परिवार भएको दिदी बहिनीहरू त उनीहरू कन्ट्रोभर्सी चाहँदैन, उनीहरू लाइभ हेर्छ, कमेन्ट गर्छ, अनि त्यो कमेन्टलाई टिपेर गएर थर्का गरे प्राइभेटमा, तेरो भिडियो उठाउँछु म, यो त्यो बन्द गर भनेर।
कसले थर्कारे?
खनि हिरोनीहरू, कुहिएको हिरोनीहरू यो टिकटकमा बन्द गरे, तेरो दादागिरी बन्द गर भनेको छु मैले।
यो टिकटकमा भुकेर
उनीहरूको अधिकार हो। त सोसियल साइटमा आएर गन्दगी, त सोसियल साइटमा आएर त कुहिएको आइमै व्यवहारतिर कुहिएको देखेपछि भ्युवर्सले कुहिएकै भन्ने हो, थुक्छ
अँ अँ, सही हो, सही।
तँलाई। तैँले लाइक गर्ने खालको, वावा गर्ने खालको व्यवहार देखा टिकटकमा आएर।
अँ।
तेरो भुत्लादेखि तेरो गिद्रोसम्म देखिसकेको छ टिकटकमा। तँलाई कसले चाहिँ वावा भन्छ?
भन्दैन, भन्दैन।
थर्काउँछ सोझीहरूलाई, दिदी बहिनीलाई थर्काउँछस्?
यस्तो हो क्या, टिकटकमा भुकेर हुने केही होइन। आमाको दुध पिएको छोराछोरी नै अगाडि आएर खेलोस् न, म भन्छु है।
हो त।
होइन।
होइन, भिडियो उठाएर कुदोस् न, के खुल्किँदो रहेछ तैँले कुदाइस् हाम्रो फोटो कुदाएर के फुत्यो त भन् त।
म हाम्रो कुदाइ मेरै लास को कोले कुदाइरहेको छ, मलाई भालै छैन।
आया त्यो सोझो साझो बहिनीहरू चाहिँ भाइरस कस्तो हुन्छ नि, कोही दिदी बहिनीहरू चाहिँ परिवारको कारणले कन्ट्रोभर्सीमा आउनु चाहँदैन, कति कुराहरू सहेर बस्छ नि त।
दौड्नुहरू शङ्कर।
कतिहरूलाई फेरि बोल्न पनि उनीहरूलाई एउटा सोसियल प्लेटफर्म हो, सबैले बोल्ने अधिकार छ भनेर उनीहरूले केही कमेन्टहरू गर्छ। त्यो कमेन्ट त मैले सक्नु पर्यो नि त, एक्सेप्ट गर्न सक्नु परेन कि ब्लक गर्ने अनि जाने कता कता हेर्ने, मलाई को कोले ब्याड कमेन्ट गरेको छ भन्ने प्राइभेट मेसेजमा गयो अनि थर्कायो, तेरो फोटो उठाउँछु, तेरो भिडियो उठाउँछु।
अँ, हो, त्यस्तो भनेको नराम्रो कामहरू हो, होइन, मेरो भनाइ।
छक्क पर्नु छ। राम्रो काम गर्नु, योग्य काम गर्न, सबैले वा वा भन्नुहोस्, मैले माने त।
अँ, जो मान्छेले राम्रो काम गर्छ त्यही मान्छे हो भन्छ, जो मान्छे खराब गर्छ त्यसलाई थुक्छ।
दिएको हो, त्यही हो, एक्सेप्ट गर्न पर्यो। यही भन्न खोजेँ कि मैले केटा, राम्रो काम मलाई वा वा गर्नु पर्दैन, म थुकेको पनि सहन्छु।
यस मान्छे
म कसैको भिडियो उठाउँछु, तेरोमा फोटो उठाउँछु भनेर म कहिले पनि भन्दिनँ।
मान्छे अँ,
किन भन्दिनँ भने मैले कामै त्यस्तो, अब टिकटकमा आएर म ठोकेर बस्छु त, म मेरो सेटिस्फ्याक्सनको लागि म ठोक्छु, मलाई कसैले ठोक्छ।
तपाईँ एउटा सुन्नु न दिदी, तपाईँ एउटा बुझ्ने मान्छे हो। जब तपाईँलाई अति साह्रो भएपछि तपाईँले मान्छेले ठोक्ने हो क्या, मैले बुझे अनुसार है। भाइरसले तपाईँ के मान्नुहुन्छ, मैले बुझे अनुसार तपाईँ आफ्नो सुखी धन्दा गर्नुहुन्छ, काम गर्नुहुन्छ, खानुहुन्छ। जब तपाईँलाई अति भएपछि तपाईँले ठोक्नुहुन्छ, मैले बुझे अनुसार है।
अति हो
मेरो भनाइ त्यस्तो छ, मैले नबुझ होइन, बुझ्ने मान्छे हो। ओहो गीता, गीता दिदी चुरोट हान्दैन नि भाइलाई।
त बुझ्ने हो, तैँले बुझे केटा सुन्न त, कस्तो बुझ्ने होस् के त। कति पो बसिस् है
म 5 महिना हो।
पापकेले बजाएर, कति बसिस् जेलमा गदा?
5 महिना, 8 महिना हो।
मैले सुनेको त थिएँ त जेलमा पर्यो अरे भाइरस भन्थ्यो, तर त सुरुमा हाम्रो जस्तो तरिकाको जे भए पनि खासै मैले चाहिँ तँलाई त्यति बेला के बुझेको थिएँ भने कोही कोही हुन्छ नि ऱ्यान्डम टाइपको टेन्सन नलिकन ठोक्दै हिँड्ने खालको केटा बुझेको थिएँ तँलाई चाहिँ मैले, मलाई त्यस्तै पनि लागेको थियो।
मलाई मलाई कस्तो भने मलाई मतलब लाग्दैन।
तर पछि अफकोर्स त हामी राम्ररी बोल्यौँ।
मैले जसलाई साथीहरूलाई ज्यान दिन्छु नि, ऊ मलाई घात नगरोस् होइन, मलाई त्यसो भन्छ। अब
कल्पु नमस्ते, मेरो मेसेज पढ्नु तर तपाईँको कुरा सुनेर नि म त ल्याउँछु कि कति मजा टिकटकमा सुरुमा आइ नै खराब भयो कि केटा, सुन्न है।
अब तपाईँ दिदी सुन्नु, सुन्नु न, तपाईँ एउटा टिकटक खेल्ने राम्रो मान्छे हो होइन, म बुझ्छु तपाईँसँग भ्युवर्स छ। तपाईँले तर कन्ट्रोभर्सी छोडेर तपाईँ आफ्नो लाइफ जिएर कन्ट्रोभर्सी कमेन्टहरू दियो भने तपाईँ एउटा राम्रो ऊ बनिन्छ तपाईँलाई होइन। टिकटकबाट पनि पैसा आउँछ, तपाईँको आइडी जहाँ भने कुन चेन्ज गर्न मिल्छ होइन।
ल म अब 2026मा छोड्छु ल केटा, म यो सबै कन्ट्रोभर्सी सर्सी नल्याए केटी हो मलाई, अब नले, आज लास्ट हो।
अब तपाईँ म के भन्छु भने एउटा आफ्नो दिदी दिदी सम्झाउँछु तपाईँलाई। अब सम्झाउँछु भाइले कस्तो भन्छ भने तपाईँ एउटा राम्रो मान्छे, आइडी राम्रो बनाउनु, बरु गेम खेल्नु, कमेन्टतिर जोसी जेसी भनोस्, नसुनिदिनु क्या। ए फलानाले तेरो फोटो उठा, ढिसानाले तेरो त बिहासर कुरा काट्ने काट्ने घरमा काम छैन।
मलाई होइन के सुन्न, मेरो भिडियो फोटो उठाउने त मलाई समस्या केही छैन, तर जो सोझो साझो दिदीबहिनीहरू जो बोल्नु सक्नु हुँदैन बाहिर आएर परिवारको कारणले, छोराछोरीको कारणले, आफ्नो पास्ट स्टोरीको कारणले कोही बोल्नु हुँदैन हो।
अँ,
टिकटकमा आएर सबैजना हामी यसरी कन्ट्रोभर्सीमा उहाँहरूले इन्जोय गर्दै गर्दाखेरि केही कुरा उहाँलाई बोल्न मन लाग्यो भने यति कमेन्ट मात्रै के गरेको हुन्छ, तेरो फोटो उठाउँछु, तेरो भिडियो उठाउँछु भनेर थर्काउन पाइँदैन। उनीहरूको अधिकार हो। तँ सोसियल साइटमा ओपन प्लेटफर्ममा आएर तँ भुक्दैछस् भने कसैले ब्याड कमेन्ट गर्नु या गुड कमेन्ट गर्नु, त्यो उनीहरूको पर्सनल अधिकार हो, उनीहरूको आफ्नो राइट हो।
अँ, त्यो पाइने।
थर्काउँछ सबैलाई।
अब थर्काएर त भुगेर चाचा चुचु गरेर भन्यो भने मलाई भेटाउन म नेपाल आएको छु, ग्याङस्टरको मसँग भेटाओस् न त, को म पनि देखाउँछु त। ग्याङस्टर चाचा चुचु भने पुलिस उलिस डन्ठे मलाई मतलबै लाग्दैन सिधा भन्दाखेरि। मेरो बेबीले हप्का खायो, के गर्नु, गाह्रो छ गाह्रो। होइन दिदी, कस्तो भन्ने मान्छे राम्रो मान्छे राम्रो राम्रो मान्छेले म नि एउटा बुझ्ने मान्छे, म नि दुःख पाएको मान्छे होइन एउटा, होइन म नि धेरै बुझ्ने मान्छे होइन।
म पनि
अब मान्छेले भन्दा हाउडे खाते यो बौलाउँछ भन्योस् न, मेरो मनमा थाहा छ त। तिमीहरूले त बाहिर मैले लुगा लगाएको खाएको मात्रै देखेछ, मेरो भित्री मनको थाहा छ, थाहा छैन त।
होइन
बुझ्नेले बुझ्छ।
तँले के भनेर त कस्तो चाहिँ भन अब त्यति बेला जति बेला हामीलाई नि तैँले नराम्रो गर्दै गर्दाखेरि खासै बुझेर चाहिँ गरेनस् त्यति बेलामा। मलाई चाहिँ त्यस्तो केही पनि मतलब भएन, तैँले जे गरिस् मलाई त्यो कहिले माइन्ड पनि भएन। पछि आइस भने नि कुरा गरेँ, अहिले सम्झ्यो भने होइन। तँलाई एक तरिकाको तेरो र मेरो दिदी भाइको एउटा छुट्टै खालको अहिले त त्यो छुट्टै अट्याचमेन्ट छ नि त।
म
अहिले त तँ आइस भने नि यो आयो भने म तँलाई नोटिस गरिरहेको हुन्छु। आएर तँ पनि आउने बित्तिकै दिदी भने तान अस्ति तँ चिनिन र मैले नतानेको नि, तैँले बोस आइडी ल्याएको थिइस् होइन, चिनिन नि त्यति बेला।
कस्तो भने अब
Thank you Bimala. Face त पुरै चाउरी, अनि चाउरी त पर के भयो त मेरो फेस चाउरी परोस् कि जाठा पोठिलो होस्, तेरो बाउ बिक्री गर्न छ भने ले मुला किनिदिन्छु तेरो बाउलाई। जाठी हो कि जाठा हो, फेकेको बोकेर आउँछ मुजी त्योरीमा छिक्ने।
छोडिदिनु त्यस्तो त फ्याँक आइडी पनि कमेन्ट समेन्ट छोडिदिनु, देशी भन्होस् रेप भन्होस्, नो पढ्ने, नो माइन्ड, नो टेन्सन।
अहिले हेर ओए मेरो चाउरी परेको अनुहारले के खोज्यो त्यो भन्न।
त्यसको राम्रो भएर जेसी भयोस् त के भयो, त्यो राम्रो सुगर सोराको राम्रो छ हाम्रो, अनि लेभलमा मिल्छ कोही भन्नु भने एउटै छ अनि लाइफ
यो मुलाले गर्दा गाली खाएको छु नाना मैले त। हो सोनीले तैँले गाली खुवाइस् रे हो, सोनी चिन्छेस्? Puja hi,
कहाँ मैले
happy new year guys. 2025लाई बिदाई गर्दै हामी 2026 भोलिदेखि सुरु हुँदैछ। सबैजनाको फोटो डुलाएर नि हौ। अरे यसले त मेरो फोटो कुदाइरामै राखेर त्यो स्क्रिन, ओइ केटा सुन्न, तैँले के मेरो फोटो पछाडि राखेर त लाइभमा बसेको स्क्रिनसट अझै छ मसँग, मलाई कतिले पठाएको थियो त्यति बेला कि।
खै गेम आउनु, गेम पठाउनु, गेम पठाउनु गेम।
Happy new year the, thank you.
Happy new year बाबु, thank you दिदी है, thank you.
Soni
होइन अब त्यस्तो अब त्यो बेला के भयो कसो भने म त्यस्तो कुराहरू भुलिदिन्छु होइन।
त त्यति बेला त्यो अरूको उमा कुथिस् नै होइन, ठिकै छ, जे गरिस् तेरो आफ्नो उमा गरिस्, त्यो त खासै माइन्ड त छैन।
मान्छेको एउटा गेम पठाउनु नि, गेम पठाउनु मान्छेले अब के भन्छ के सोध्छ मलाई
ओए कतिवटा गेम जितिसके मैले देख्दैछस्?
तपाईँलाई मैले जितिहाल्छु त, मेरो आइडी नै छैन त।
तेरो अहिले कति भयो फलोवर? 1000 त पुगेछ है फलोइङ त।
बल्ल त म सबलाई इन्फलो गरिदिन्छु, मेरो लाइफ खोल्नु सबलाई इन्फलो गर्छु।
आमामामा, तँ त राम्रो गुरु अरे, राम्रो गुरु भनेको के हो?
म तामाङ गुरु भनेको चेलाहरूलाई सिकाइदिने क्या।
गोरु कि गुरु हो? ए म त गोरु, साला आइडी चाहिँ गोरु बना
के भन्छ
है सोनी।
मान्छेले भन्दाखेरि के भन्छ, सोनु उता गएर डबल ट्याप ट्याप गर्छ सोनुले, पक्र तँलाई काट्नु।
सोनु मेरोमा बहिनी मेरोमा आइहाल्छन्, म हुँदा हुँदै तेरोमा आउँदैन के सुनिस्?
यही आइछ, यही आइछ सोनु, सोनु यही आइछ अहिले प्रोफाइल पिक्चर आइछ। मान्छेले के सोध्छ के भन्छ भन्ने भाइरसै हो नि त।
डबल ट्याप गर्नु ल साथीहरू, डबल ट्याप डबल ट्याप गर्नु ल, सबैजना डबल ट्याप गर्नु न।
त्यस्तो हो क्या दिदी, जस्तै मुजी भन्छ अब के भन्नु, मुख छाड्छ कि भन्नु अब।
खाना खाएको छैन नि, खाना अर्डर गरेको छ, आउँदैछ अहिले 8 बजे।
यस्तो हो क्या दिदी, कस्तो।
नाना तपाईँ जोडिनु भएको भन्यो अरे के, सुन्न होइन, मैले त्यो कुरा त भन्छु नि त, अब म सहनु सक्दिनँ नि त त्यो कुरा। मैले भने सायद बिचरा दिपकलाई पनि नराम्रो लाग्यो होला।
भनी बस्न सकिनँ नि त मैले।
होइन, त्यो चाहिँ म के भन्छु भने सबैलाई होइन, कतिजनाले भन्नुहुन्छ मान्छेलाई जज नगर्नुहोस् क्या। कुनै मान्छे होइन उसँग जोडोस् या अरू कोहीसँग जोडोस्, त्यो तपाईँको इम्पोर्टेन्ट होइन। तपाईँहरू पनि त्यो मान्छेले जो मान्छेले भन्यो होइन, त्यही मान्छे पनि कस्तो कवाडीसँग जोडेर बसिरहेको होला होइन र? मलाई मन नपर्ने, तपाईँलाई मन नपर्ने मान्छेहरूसँग बसिरहेको होला होइन र?
म देखिरहेको छु त, अहिले मै देखिरहेको छु।
त्यो भन्ने जरुरी होइन नि त होइन।
त्यो पनि हेर्न अन्जु, कुरा कहाँ भने अब 2018-19तिरको कुरा हो। त्यो मेरो घरमा आएर मैले खाना दिएको मान्छे, 2-3 पटकसम्म मेरो घरमा आएको मान्छे, त्यसको केटाले पिटेर हनुमान फुलाइ हान्दा नि मेरो कोठामा आएर बसेको मान्छे, सुन है। अनि त्यस्तो मान्छेले न के रिसिभी छ, न उसको र मेरो नराम्रो काहीँ भएको नै, केही भएकै नथिङ, के जिरो के जेरो। अनि वाइ उसले किन त्यस्तो भन्यो? ल कन्ट्याक्ट नहुनु, तर म 6 महिनासम्म सुन्न, तर म 6 महिनासम्म कन्ट्याक्ट नहुनु, तेरोमा कन्ट्याक्टलेस भयो भने तैँले फेरि मलाई सुरु गर्ने कि दिदी त यस्तो त्यस्तो भन्ने हो त।
तपाईँले मेरो बारेमा नराम्रो भनेको छैन, मेरो बारेमा नराम्रो गरेको छैन भने म तपाईँको के प्रब्लम होला? तपाईँलाई मन परेन होला, तपाईँलाई के लाग्यो होला, म चलाएर बस्ने हो, म चुप लागेर बस्ने हो।
अनि साला गोरु कँध्याइ तेरो अनुहार तेरो थुतुनो छुट्न
यो छैन कि तपाईँ मसँग कन्टिन्युटी बोल्नुपर्छ, मसँग तपाईँले जबसम्म मलाई हर्ट गर्दैन, जबसम्म मलाई नराम्रो गर्दैन, मेरो बारेमा नराम्रो बोल्दैन, मैले तपाईँलाई
केही भएकै छैन। उसले मलाई बर्थडेमा बोलाएको थियो। अब सुन नानी, बर्थडेमा कस्तो भयो भने अब बच्चाहरू भए पो खेलाउने सेलाउने लगिदिनु। अब विदेशको ठाउँमा आफूले खाना खर्च भनेर छुट्याइएको पैसा हुन्छ हो कि होइन भन्दा नानी, हामीले पैसा सबै नेपाल पठाएर 2-4 रुपियाँ गोजीमा राखेको हुन्छ। अब त्यसलाई गिफ्टै किनेर तोहफै बोकेर जाने पैसा मसँग नहुन पनि सक्छ। कसैले मलाई बोलाउँछ भने म डिसरेस्पेक्ट गर्न सक्दिनँ, गिफ्टै छैन भन्ने नजाने कुरो हुँदैन, उपस्थिति त गराइन्छ नि त। मसँग गिफ्ट किन्ने पैसा थिएन, या त मैले यो उचित लागेन कि यत्रो उमेर भइसक्यो बुढी मान्छेलाई के गिफ्ट हो र भनेर तरिकाले म प्रेजेन्ट हुन मात्रै गएको पनि हुन सक्छु। त्यो समय म गएँ उसको बर्थडेमा,
कहिले कस्तो हुन्छ नि, गिफ्ट किन्दाखेरि गिफ्ट त्यो मान्छेलाई मन पनि नपर्नु सक्ला, त्यो मान्छेले लाइक पनि नगर्नु सक्ला, गिफ्ट किन्दाखेरि नपाउला पनि यार त्यो टाइममा।
अनि मैले उसलाई गिफ्ट सिफ्ट नलिकन गएको थिएँ। त्यस पछाडि कन्ट्याक्टलेस भएकी हो। त्यसले मलाई टिकटकबाटै चिनेर त्यो मसँग आएको र मसँगै आएर 2-3 पटकसम्म मसँग बसेर खाएको मान्छे, मेरो बेडमा सुतेको मान्छेले अनि गएर डकुमेन्ट सेवालाई चाहिँ के भन्नु भनेको रहेछ भने त्यस्तोसँग किन जोडिनु भएको दाइ भनेको अरे के। लु त आफै भन्न, लु चिन्दै नचिनेको उता उता कता बस्थ्यो को टिकटकद्वारा मैले बोल्दै गरेको उसले सुनेको आधारमा भनेको थियो भने यो कुरामा बोल्ने नै थिएन। तर रन्डी मेरो घरमा आएर भात घिचेर मेरो बेडमा सुतेर कद्यै साला।
दिदी तपाईँलाई मैले पहिला नै भनिदिएको छु होइन, सबैलाई मैले यो जेन्युन इन्फर्मेसन भनेको, जसले हाम्रो खाना खाएको हुन्छ, जसले हाम्रो नुन खाएको हुन्छ, जसले हामीसँग पैसा मागेको हुन्छ, पैसा चलाएको हुन्छ, जो मान्छे हामीसँग हाम्रो घरमा आएर बसेको हुन्छ, त्यही मान्छेले हामीलाई नराम्रो गर्छ होइन, त्यही मान्छेले हाम्रो कुरा काट्छ, त्यही मान्छेले हाम्रो बारेमा नराम्रो भन्दै हिँड्छ। यो सोच्नुहोस्, जो मान्छेले हाम्रो बारेमा चिनेको हुँदैन होइन, जस्तो अब इक्जाम्पल मलाई चाहिँ लाग्छ कि जति पनि हुन्छ नि यहाँ मान्छेहरू आयो, जुन मान्छेहरू मैले मन नपराएको होइन, उनीहरूबाट मलाई चित्त नबुझेकोहरू, त्यो मान्छेहरूले मेरो कुरा काट्दै हिँड्छ, किनभने मैले उनीहरूलाई राम्रोसँग भनेको छु है। यति होइन, कहिलेकाहीँ तपाईँलाई कसैलाई मलाई पनि थाहा छ त्यो पीडा कस्तो हुन्छ भने, कहिलेकाहीँ चाहिँ मान्छेहरूले तपाईँले अब राम्रो गर्दा गर्दा त्यो मान्छेले इभन मैले पनि होइन तपाईँलाई भनेको छ कि छैन, जतिजनाले मैले अघि नै भने जतिजनाले आएर हेर्नुहुन्छ यो के बोलेको कस्तो बोलेको भन्ने, तपाईँहरूलाई प्रिटेन्ड गर्नु मनपर्छ भने तपाईँहरू त्यो ठाउँमा जानुहोस् क्या होइन। अब त्यो ए यो मान्छेले अब दिदी जसरी बोलिआएर छ म त्यसरी बोल्छु, किनभने म पहिलादेखि बोलिरहेको, जस्तो अब तपाईँले ठुलो बन्यो भाउ बढ्यो भने नि म भाउ बढेर होइन, जस्तो छु त्यस्तै छु। इफ मेरो कम्पनी मैले कम्पनी सेटअप गरेर या मेरो कम्पनी मैले रन गरेर मैले भाउ गरेको भए छुट्टै कुरा हुन्छ। स्टिल पनि म जो मान्छेसँग पनि बोलिरहेको हुन्छु, तर जो मान्छे पहिलादेखि पनि कन्टिन्युटी बोलिरहेको हुन्छ। अब तपाईँसँग म पहिलादेखि बोलिरहेको हुन्छु, कतिजनाले चाहिँ भनिरहेको छ बाहिरबाट होइन, खै ऊ चाहिँ कस्तो कस्तोसँग बोल्छ, आफूले आफूलाई के ठान्छ, एटिट्युड। दिदी महिनामा बत्तीको बिल होइन, घर भाडाको बिल मात्रै, बत्तीको बिल मात्रै मैले 8000 पे गर्नुपर्छ, 4जनाको स्यालेरी होइन, 4जना मान्छेको स्यालेरी मैले 8000 पे गर्नुपर्छ भने मसँग एटिट्युड नभएर के हुनुपर्ने ल भन्नुहोस्? त्यो जेन्युन होइन, मसँग एटिट्युड हुनुपर्ने।
न त मलाई काकाले हेल्प गरेको छ, न त मलाई बाउले हेल्प गरेको छ, न त मलाई दाइले हेल्प गरेको छ, न त फुपूको छोराछोरी, सोकल फुपूको छोराछोरी मामाहरूले हेल्प गरेको छ, होइन? म जस्तो जस्तो छु त्यस्तै गरेर आइरहेको छु, होइन? सो मसँग त्यत्रो महिनामा 8000 बत्तीको बिल मात्रै पे गर्नुपर्छ भने मसँग एटिट्युड नभएर कोसँग हुन्छ, होइन? हो कि भन्नु? मैले पनि केही सोचेर हिँडेको होला, के बोलेर हिँडेको होला, के के आँटेर हिँडेको होला नि त। त्यही भएर मसँग एटिट्युड छ। सो मान्छेहरूले चाहिँ अँ त्योसँग एटिट्युड छ, यो चाहिँ के बोलेको, कस्तो बोलेको, त्यहाँ गएर नभन्नुहोस् क्या। तपाईँहरूलाई मन पर्दैन जानुहोस्, तपाईँहरूलाई मनपर्छ म तपाईँहरूलाई स्वागत गर्छु। फुलमालाले हुन्छ कि होइन, फुलमाला लगाएर हुन्छ कि फुलको बुके दिएर हुन्छ कि केक काटेर हुन्छ कि के गरेर हुन्छ, म तपाईँहरूलाई स्वागत गर्छु। इफ तपाईँहरू मलाई मन परेन भने तपाईँहरूले मलाई सुनकै माला लिएर दिए पनि मलाई मतलब लाग्दैन, हो कि होइन दिदी? होइन? सो मेन फर्स्ट त तपाईँहरूले मलाई जज गर्नुभन्दा पनि तपाईँहरू आफै एकचोटि निहालेर हेर्नुहोस् क्या, तपाईँले चाहिँ कस्तो ठाउँ बनाउनु भएको छ, होइन? तपाईँलाई मैले किन रेस्पेक्ट गर्नुपर्ने, तपाईँलाई मैले किन लाइक गर्नुपर्ने, कि त तपाईँ मभन्दा बेटर हुनु पर्यो, मैले तपाईँहरूसँग केही सिक्नु सक्नु पर्यो, होइन? जसले मेरो बारेमा भनिरहेको हुन्छ, या मैले व्यापारमा सिक्नु सक्नु पर्यो, या त्यो मान्छेले मलाई विशेष दिएको हुनु पर्यो, या त्यो मान्छेले मलाई साथ सपोर्ट दिएको हुनु पर्यो, होइन र? या त्यो मान्छेसँग म केही नलेज सिक्नु सक्छु। अब त्यो मान्छेसँग मभन्दा उत्तर छ, होइन, जहाँ रक्सी मात्रै खाएर ढलिरहेको छ, त्यो केटासँग मस्केको छ, त्यो केटीसँग मस्केर हिँडेको छ, होइन, चाहिने कुरा भन्दा नचाहिने कुरा बोलेर हिँडेको छ, अनि त्यो मान्छेसँग म के सिक्ने भन्नु त? मलाई बेटर हुनु छ भने मैले जहिले पनि मभन्दा माथिको सबैलाई हो, यो सबैको कोही मान्छेलाई बेटर हुनु छ भने नि आफूभन्दा बेटर मान्छे हेर्ने हो क्या। या त त्यो मान्छे दुःखमा स्ट्रगल गरेर आएको हुनु पर्यो, या त त्यो मान्छे पढेर होइन नलेजमा माथि हुनु पर्यो, या त त्यो मान्छे कुनै कुरामा बेटर हुनु पर्यो, ताकि हामी बेटर हुन सकौँ।
बुझिस्यो गाइजहरू?
यो कुरा याद राख्नु दिदी। आफ्नो अब दिदीको बारेमा कुरा गरौँ। दिदी आफ्नो तालमा छ, किनभने ऊ आफ्नो एउटा चिज बनाएर बसेको छ। उसले कहिले पनि म यस्तो गर्छु उस्तो गर्छु भनेर खोक्दैन, होइन? दिदीले आफ्नो जहिले पनि म सानो छु, म यस्तो छु, मसँग पैसा छैन भनेर सुनाइरहेको हुन्छ। यसको मतलब यो होइन कि दिदी चाहिँ अनक्वालिफाइड जग्गामा बसिरहेको छ भनेर। तपाईँहरूलाई सिक्नु मन लाग्छ, जान्नु मन लाग्छ भने दिदी तपाईँले किन लगाउनु भएको, यो लगाउँदा के हुन्छ, यो लुगा लगाउँदा के हुन्छ र तपाईँले किन लगाएको भनेर सोध्नु सक्नुहुन्छ क्या। या तैँले यस्तो लगाइस्, तैँले उस्तो लगाइस् भनेर कमेन्ट गर्नुभन्दा पनि, होइन र? तपाईँले राम्रो एन्सर पाउनु।
अझ अनि त्यति मात्रै भने त हुँदैन, अझ बङ्गाली दुनियाँ भन्छ नि केटी।
अब चाहिँ त्यही हो, 2026 आयो, होइन? तपाईँहरू सबै आफूले आफूलाई सुधार्नु होला, होइन? अरू राम्रो ठाउँमा बस्यो, अरू राम्रो गर्यो भनेर नजल्नु होला, होइन? अरूले के गरेको छ, के बोलेको छ भनेर नहेर्नु होला। सक्छ भने बरु तपाईँले के गरिरहनु भएको छ, अनि तपाईँले के गर्नुभएको छ, होइन, कसरी गर्नुभएको छ, मलाई पनि सिकाउनुहोस् भनेर आउनुहोस् क्या, यदि गर्नु मन छ भने।
आफू बन्ने हो,
अनि स्पेसली म त त्यो केटी मान्छे हो, म जस्तै केटी मान्छेहरू अगाडि बढोस्, होइन, राम्रो कुरा सिकोस्, नफसोस्, होइन, उनीहरूको पैसा नडुबोस्, होइन, उनीहरू केही केही कुराहरूमा सिकोस्, अगाडि बढोस्, होइन, अगाडि राम्रो होस् भनेर हिँड्ने मान्छे म चाहिँ। यस्तो मान्छे हो, आफ्नै घरको मान्छेले पनि कुरा सुन्ने होइन, आफ्नै घरको मान्छे पनि त्यागेर हिँड्ने मान्छे हो। सो तपाईँहरू को हो र मलाई आएर जज गर्ने?
बुझिस्यो?
बाहिर बसिरहनु भएको छ मलाई मतलब पर्दैन। जस्तो सस्ता सुस्ती, होइन, सस्ता सुस्ती कसैले पनि सहयोग साथ दिँदैन, होइन? सस्ता सुस्ती पनि त्यो हो, सस्ता सुस्ती होइन, यो त्यो पनि किन हाँसेको दिदी, होइन?
सस्ता सुस्तीहरू कता छन्? अनि युएईको नेता नेतेनीहरू त गोरुको कद्याईहरू कहाँ छन् अहिले?
सस्ता सुस्ती पनि अरूको मतलब
दलाल काम गरेर हिँड्दो रहेछ नि त। साला दलाल नि, मेरो बारेमा नराम्रो भन्दै हिँड्ने साला दलाल नि, कँध्याइ गोरुको काँध जस्तो अनुहार बोकेर साला न सक्कल न ढक्कल साला बाँदर नि।
सस्ता सुस्ती दिदी, सस्ता सुस्ती। अब सायद दिदीले पनि मैले एक्जाम्पल दिदीसँग मेरो बच्चादेखि नै या मेरो फ्यामिलीदेखि नै कनेक्सन भएर म बोलेको होइन, होइन, यो सोसियल मिडियादेखि नै बोलेको दिदीसँग पनि। सायद मैले पनि तपाईँहरूले जस्तै तल आएर कमेन्ट गर्यो भने त दिदीले मेरो पनि ब्यान्ड बजाउँथ्यो होला अहिलेसम्म, होइन र? चाहे मेरो कम्पनी होस्, चाहे मेरो जेसुकै होस्, अहिलेसम्म मेरो ब्यान्ड बजाउँथ्यो होला, किनभने दिदीसँग म कुनै बच्चादेखि नै बोलेको, बच्चादेखि नै चिनेको होइन दिदीलाई पनि मैले, होइन?
हामीले कसैलाई पनि अगाडि जज गर्नुभन्दा अगाडि केही कुरा भन्नुभन्दा त्यो अगाडि नै बुझ्नुपर्छ। मैले दिदीलाई 2019देखि नै, 2019 जबदेखि म टिकटक चलाउँथेँ तबदेखि नै म बाहिर बसेर हेरिरहन्थेँ, बाहिर बसेर सुनिरहन्थेँ म, होइन। तर मैले कहिले पनि दिदीलाई कमेन्ट गरेन, दिदीलाई कहिले पनि तलबाट केही भनेन, केही सोधेन, म सुनेर बस्थेँ बाहिर बसेर, होइन। सो एउटा मान्छेलाई हुन्छ नि लास्टमा केही न केही गरेर बोल्ने, दिदीसँग बोल्नु पर्यो र अहिलेसम्म कन्टिन्युटी छौँ है। र त्योभन्दा त्यो टाइप अरू मान्छेहरू पनि त्यो जुन चाहिँ म मान्छेहरूलाई सुनेर बाहिरबाट सुनेर बस्थेँ, म हेरेर बस्थेँ उहाँहरूलाई, होइन। उहाँहरू अहिले आफ्नो ठाउँमा छ, आफ्नो यो बनाएको छ, न मैले उहाँहरूलाई कमेन्ट गरेँ न उहाँहरूलाई मैले कहिले केही भनेँ, होइन। त्यो मान्छेहरूको को कोसँग के के पनि भयो,
हो, बिस्तारै।
मन पर्दैन भने सुनेर बस्ने हेर्ने हो क्या। किनभने कसैले पनि कसैको बिल पे गर्दैन, कसैले पनि कसैको भात खाँदैन, होइन। कसैले पनि कसैलाई भात पकाएर दिनु पर्दैन। नराम्रो कमेन्ट नगर्नुहोस्, नराम्रो कुराहरू नभन्नुहोस् क्या। अब
बुझिस्यो गाइजहरू?
दिदीको एजमा भने त हामी कति बच्चा हो, होइन, कति कुराहरू हामीले सिक्न सकिन्छ है। सो हामीले कोही मान्छेलाई मन परेन भने, त्यो मान्छेले नराम्रो गराएछ भने, त्यो मान्छेले चिट गरेको छ भने, त्यो मान्छेले होइन पैसा खाइदिएको छ भने हामीले अरूलाई भन्नु मिल्छ। त्यो मान्छे ठग छ भने यो मान्छे चाहिँ ठग छ, यो मान्छे चाहिँ नराम्रो छ है, यो मान्छेसँग चाहिँ बोल्नु हुँदैन भन्नु मिल्छ। कोही मान्छेले गाली गर्छ, कोही मान्छेले मुख चलाउँछ भने त्यो मान्छेलाई नराम्रो भन्नु मिल्दैन हामीले। इफ हामीले त्यो मान्छेले मलाई केही बिगारेको छैन, मैले कुनै मान्छेले मलाई मेरो बारेमा, मैले कसैको बारेमा नराम्रो भनिरहेको छ भने मसँग प्रुफ हुनु सक्नु पऱ्यो कि मैले यो मान्छेले चाहिँ मलाई यस्तो गरेको थियो र यस्तो भनेको छ, यो भनेर मैले हातमा राखिदिनु सक्नु पऱ्यो, होइन र? अनि मात्र मैले त्यो मान्छेको बारेमा नराम्रो भन्नु सक्छु।
केही गर्ने होइन, भोसडीहरू अर्काको खुट्टा ताने आज। अरूले केही गर्यो भने पुस गर्ने होइन, कसैलाई केही गर भनेन, एउटा न एउटा केही सपोर्ट गर्छ न एउटा बोलीले सम्म सपोर्ट गर्नलाई गाह्रो हुन्छ। राणा रानीहरूका खुट्टा तान्यो, केही गरेको छ भने जति सक्ने उसलाई डाउन गर्नलाई उसको ब्याकग्राउन्ड पास्ट स्टोरीहरू के के छ दुनियाँसँग सोध्दै पो हिँड्छ त हौ राणीहरू। का जिन्दगी
होइन, यो के हो कस्तो पास सबैको हुन्छ क्या।
सुन न, मेरो त टिकटक, मेरो त्यो you and me फेरि आयो, फेरि आइस है। फलो पो गरेछ त मलाई, हेर्न 85वटा फलो, यसले त ल फलोवर्स रहेछ केटी, हान्दै ब्लक मैले।
नेपालमा होइन
मलाई त उहिले फलो गरेको रहेछ नि।
के हो होइन, को कसरी बोल्छ भनेर उयो नगर्नु है।
अनि सुन्न यहाँ के मेरो अब त यो कुरामा इन्क्लुड छैनस्, त बिजनेस एकाउन्टमा अथवा त बिजनेस गर्ने, म तँलाई यो बिचमा कहिले पनि ल्याउन पनि चाहन्न र म तँलाई कहिले सुनाएको छु त, कहिले सुनाउँदिनँ पनि।
सबैजना
म एक्लै काफी छु के। यस्ता भत्तुडे भत्तुवार भत्तुईहरू को को आउँछस् नि, म सबैसँग लड्ने क्षमता लिएर बसेको छु भनेर मैले पहिल्यैदेखि भनेको छु। मलाई कोही पर्दैन मेरो पछाडि, मलाई पुस गर्ने, मेरो ब्याक सपोर्टर कोही चाहिँदैन कि, म एक्लै दुनियाँसँग लड्न सक्छु। म तँलाई भन्छु, तँलाई मैले कहिले नि यसरी न तँलाई मैले पर्सनल फोनमा सुनाएँ, न तँलाई मैले लाइभमा। आज म अहिले भन्छु, मलाई मेरो
एक्जाम्पल मेरो पनि दिदी, मैले पनि मेरो कतिवटा कुरा छ मैले तपाईँसँग फोनमा सुनाएको छैन, म तपाईँसँग हो किन भन्दा आफ्नो आफ्नो उयो छ। तपाईँ म हेर्छु लाइभमा बसिरहेको हुन्छ तपाईँले आफ्नो उयो लाइभमा
सुन्न यहाँ, मलाई के एक तरिकाको छुट्टै खालको, अर्को तरिकाको छुट्टै खालको एउटा दुश्मनी चाहिँ मबाट चाहिँ होइन। हेर, म कसैलाई दुश्मनी ठान्दै ठान्दिनँ, मसँग आइस भन्छ तँलाई म छोड्दिनँ के। फेरि मेरो दुश्मनमा मेरो आफ्नो परिवारैसँग लिएर मेरो 5000मा ठेगानाको फेरि युट्युबमा लट्टा आयो। त्यस पछाडि मलाई के 3टा नानीको बाउसँग युएमा बस्छ अरे भन्ने खालको त्यो पनि कुरा आयो। मैले सबैलाई आइज भनेको कि आइज न हौ, आइज न, तिमीहरू को को छस्, पीडित हुँ म, मेरो श्रीमानसँग छस् भनेर आउनेहरू पनि आइज नि त, मोलाहरू आइमाईहरू आइज न, यहाँ म पीडित हो भनेर मात्रै आइज न, आउँदैन त फेरि।
शर्मा ओली पहिला जुन 14 वर्ष जेल बस्नुभयो भन्नुभयो नि अघि, त्यो।
होइन, पीडित हो भने त मलाई जे खोजी तँलाई म न्याय दिन्छु, ल आइज लेखेर दिन्छु तँलाई म, तर तँ गतिलो हुनपर्छ।
म चाहिँ स्पेसली केटी मान्छेलाई के भन्न चाहन्छु भने बाहिर जतिजनाले यता भित्र 84ले हेरिरहनु भएको छ, बाहिर कतिजना हुनुहुन्छ होइन, तपाईँहरूले केटी मान्छेको बारेमा नराम्रो भन्दाखेरि तपाईँ पनि एउटा केटी मान्छे हो होइन, तपाईँको बारेमा पनि कसैले नराम्रो भनेर होला, यो सोच्नुहोस् क्या फर्स्टमा। तपाईँले अरूलाई औँला देखाउँदाखेरि मैले कसैलाई त बिग्रेको त नराम्रो भन्दा तिनवटा चारवटा औँला त मतिर फर्केको छ क्या है। सो त्यही भएर कसैलाई पनि औँला नदेखाउनुहोस् क्या, किन भन्दा यो औँला हामीपट्टि फर्किरहेको छ है। तपाईँको बारेमा नराम्रो छ, नराम्रो गरेको छ भने तपाईँ कुनै कुनै मान्छेहरूले कसैको एउटा भिडियो पनि देखाइदिएँ दिएँ मैले होइन, त्यो कसको लागि भने अब थाहा छैन है। इफ त्यो केटी त्यो आइमाईले चाहिँ त्यस्तो राम्रो सोध्छ भने एकचोटि अनुहार ऐनामा गएर हेर्दा हुन्छ, किनभने मलाई चाहिँ धेरै पपुलर बन्नु छैन होइन, नराम्रो उयो गर्नु छैन। मैले चाहिँ धेरै जस्तो मान्छेलाई पहिला सुरुदेखि नै अवेरनेस दिएर आएको हो है, अवेरनेस भनेर आइरहेको। म जसरी अहिले बोलिरहेको हुन्छु, अहिले भिडियो हालिरहेको हुन्छु, पहिलादेखि नै म 2019देखि नै यस्तै भिडियो हालेर आइरहेको छु होइन। मेरो पहिलाको अकाउन्ट उयो भयो, तपाईँलाई पनि थाहा छ है। त्यो अकाउन्टमा भन्दा किन भन्दा त्योभन्दा बेटर बेटर त त्योभन्दा कस्तो कस्तो कुराहरू बोल्थेँ म, त्यही पनि मान्छेहरू आइरहेको थियो मेरो बिजनेस गर्न, बिजनेसमा होइन, बिजनेसको लागि नलेज लिन आइरहेको थियो त्यो बेला पनि है।
नै हानिदियो।
सो त्यही कारणले चाहिँ यति चाहिँ त्यो मान्छे सधैँ गलत नै हो। कसैले अरूको बुढा छिरेको छ भने, कसैले अरूसँग फडा बोलेको छ भने
सुन नानी, तँलाई म भन्छु, एकछिन एकछिन है, तँलाई इन्टरप्ट गर्छु। सुन यहाँ, म आफै नै परिवार बिग्रेर बिग्रेको मान्छे हो। म विदेश आउँदाखेरि मेरो सम्बन्ध थिएन भनेर मैले भन्नुको कारण पनि तपाईँहरूलाई बताएको छु कि म जस्तो एउटा सक्षम नारीले म मेरो सम्बन्ध खराब छ भनेर भनिनँ भने म भन्दा तल्लो स्तर सिस्तर भन्नु भने नराम्रो लाग्छ, म भन्दा अलिकति कम एजुकेटेड नारीहरूले कसरी भन्न सक्छ त म सिङ्गल मम हो भनेर, हो किन भन्दैन नि? त्यसको लागि मैले म सिङ्गल छु है भनेर मैले स्टार्टिङदेखि भनेको मान्छे हो म, होइन? ल, म पनि एक हिसाबले म पनि भिक्टिम हो। कुनै समयमा मलाई पनि कोही नारीको कारणले मलाई एकदम अन्याय भएको छोरी मान्छे हो म। म पनि एकचोटि हुन्छ नि जिउँदो मुर्दा भएर म फेरि यो ठाउँमा आएको मान्छे हो भने चाहिँ म कुनै पनि नारीलाई अन्यायमा राख्छु होला त अन्जु? ल, तिमीहरूले जस्तो एलिगेसन लगाउँछ सबै एक्सेप्टेबल, तर तिमीहरूले एलिगेसन लगाउँदै गर्दाखेरि चाहिँ त्यो व्यक्ति नै आउनु पर्छ भन्ने कुरा हो कि। आइज न त, आइज न यहाँनिर आइज, तर म कुरै गरौँ। तँलाई समस्या परेछ भने मलाई प्राइभेटमा मेसेज गर, म गलत थिइनँ दिदी, म गलत छैन, तर मलाई गलत बनाइयो, यस्तो भयो, म यो चाहन्छु मात्रै भन् त, तँलाई म के के गर्नुपर्छ के म। तर त गलत हुनु हुँदैन फेरि म यो कुरा ध्यान दे।
मलाई चाहिँ के लाग्छ भने
तर दुनियाँको अगाडि जाँदै रुँदै म यस्तो म यस्तो भनेर चाहिँ कहिले नभनेर भिख मागेर नहिँड। आफू गलत भएपछि आफू ब्याकमा बसेर अरूलाई फ्रन्टमा ल्याउने काम बन्द गर, होइन भने म आफै लिएर आउँछु नि, फेरि आफै ल्याउँछु म।
भोलि खोज्दै जाँदाखेरि निस्किन्छ क्या, भोलि खोज्दै जाँदाखेरि निस्किन्छ
के ठाने त तेरीमा झेक्ने?
होइन भने चाहिँ त्यही हो। अरूलाई उयो छैन भने आफू पनि चुप लाग्ने हो होइन, चुप लागेर बस्दा बेस्ट हुन्छ। अरूलाई नङ्गाउँछु भन्दा भन्दा आफै नङ्गिन्छ होइन।
आफू पनि नङ्गिन्छस्, मै हो तँलाई नङ्ग्याउने।
अरूलाई नङ्गाउनु नखोज्नु,
अरूलाई प्रयोग नगर, अरूलाई अरू कसैलाई प्रयोग गरेर अरूलाई ढाल्छु भनेर नहिँड।
आफू गलत छ भने
सक्छस् आइज डाइरेक्ट मसँग कुरा गर्न, मेरो भनाइ नै यति हो। आइज, मैले गलत गरेको छु, तँलाई माफी मागेर पनि म त्यो कुरा सर्ट आउट गर्छु र तँलाई दिन पर्ने न्याय कहीँ जानु पर्दैन, म आफूले पनि दिन, म आफै पहल गरौँला ल, तर त गलत हुनु हुँदैन। तेरीमा ज्याप्ने नि। सुनि नि, यो खुलेर भनेको छु म, यो सदाबहार भन्छु म।
त्यही हो, आफू
आइ त, यदि म भोलि गलत साबित भएँ भने हो म सोसियल साइटबाट हराउनु त होइन, म तपाईँहरू सबै सामु सरी मागौँला। म आफू कुनै दिन रुख र छोरा मान्छे मात्रै गलत छन् त अन्जु, छैन नि यहाँ।
दुईतिर गलत छ। तलबाट हाँस्दाखेरि बेसी
कुनै मुजीले लुटेर खानु भएको भए पो हामी हजुर आइज दिव्याजी हजुर आइजु हजुर के गरिसन्छ हजुर, हामी त यस्तो छ क्या, हामी त त्यहाँ काठमाडौँमा मेरो मितिनीको ठुलो 5 तले बिल्डिङ छ हजुर, त्यहाँ गइसु 5 रात सुत्न फ्रीमा पाइसिन्छ। हामीलाई यस्तो आउँदैन, भुइँमा सुतेको मान्छे ठिक छ।
बिजनेस गर्दा पनि फेरि बिजनेसमा हजुर मेसेज मात्रै गर्नुहोस् न, हजुरलाई म रिप्लाई गरिहाल्छु नि।
अनि
हजुर भनेपछि न हजुरलाई
हामी डाइरेक्ट मान्छे हो दिव्या, हामी डाइरेक्ट यस्तै हो। हामी कसैलाई छुपाउनु, कसैलाई लुकाउनु, कसैबाट बेनिफिट लिनलाई एकदम स्विट के एकदम चिनी हालेर घोलेर हामी बोल्दिनौँ। हामी यस्तो।
मान्छेहरूले 5 वर्षदेखि हामीलाई देख्नुभएको होला, 5 वर्षदेखि चिन्नुभएको होला।
यसले बिजनेस चलाउँछ, प्राइम एपिक्स बिजनेस लिङ्कले बिजनेस चलाउँछ, उसलाई स्टाफ खर्च भयो, भाडा रेन्ट तिर्न पर्यो, दुनियाँ छ उसलाई। यदि उसले बिजनेस मात्रै चाहने थियो भने त हजुर आएसु हजुर यस्तो छ न, हजुर आएसु न हाम्रोमा त यस्तो छ भनेर बस्थ्यो होला त। खोइ त यस्तै गरेर पनि टिकिरहेको छ त हौ। अनि खोइ आइसो र गइसो भन्ने दुनियाँ अफर एउटा भिसा तपाईँले किन्दा तिनवटा फ्री भन्नेहरूको पनि जस्ताको आज एउटा अफिस छ, भोलि अर्कोमा छ, पर्सि हेऱ्यो अर्को लोकेसन, निकोर्सि हेऱ्यो अर्को लोकेसन छ त खोइ त यसले यसरी नै बोल्छ त, लाउड बोल्छ, क्लियर बोल्छ होइन, सबैसँग झुकेर बोल्दैन, तर पनि खोइ त बिजनेस त टिकेकै छ त, खोइ त, खोइ त, what is this यार?
बसिरहेको छु आफ्नो भाग।
भइरहेको छ जहाँ पनि उसले कमेन्ट गर्छ, not only my brother है। ओ अर्को ब्रदरमा पनि जान्छे, कमेन्ट गरेको रहेछ अस्ति मेरो लाइभमा बसेर, त्यही भएर नजाऊ के त्यो थोकै औँलीले तेरो फोटो उठाउँछु भनेर फोन अनि लेखेको चाहिँ के रहेछ भने बहिनीले के पो लेखेछ अरे बहिनी, भरती त उसको लेभलमा त आउँदैनस्, 5 तले घरको बिल्डिङ छ यसको भनेर भनेको रहेछ। त्यही कुरा बहिनीले आएर 5 तले बिल्डिङ छ अरे हो दिदी भनेर भनेको रहेछ। बहिनीले कमेन्ट लेखेको रहेछ, त्यो कमेन्ट स्क्रिनसट गरेर तेरो फोटो उठाउँछु म भनेर धम्काएकी अरे। अनि फोटो रमाएर
हो, मै रमा भन्ने मलाई ब्लग हिजै हानिसक्यो बाहिर चाहिँ भनिसक डराएर।
हो।
हो, हिजो यसो हेरेको के छ दिदी भन्दा सिधै ब्लग हो।
खाइस जाटा, तँलाई त त्यसै गर्न पर्ने।
भाइरस चाहिँ नेपाल त हो नि त, उसको के यहीँ के अरे के भन्छ यहीँ के अरे चेकपोस्टनिर दोकान होइन?
छैन दोकान हौ,
छोडिदिन्छु अहिले।
उसले दोकानै गर्दैन थियो।
अँ।
प्रभु रक्षा गर यो भाइ, त चाहिँ रक्षा गर भन्दै प्रभु भन्दै हिँड।
आ, ल बाहिर चाहिँ भर्खर खोल्यो नि त मलाई त्यो। अनि तपाईँले त मैले तपाईँलाई कहाँ सक्छु त, मेरो आइडी नभए नसकिन्छ।
मेरोमा धेरैजना मान्छे हुनुहुन्छ, तेरोमा थोरै हुनुहुन्छ होला, त्यही भएर सक्नु नसक्नु
तपाईँको 500 बिघा भयो भने मलाई एउटा दुइटा मनी गरेर ठिक पारिदिइहाल्छु त, के छ र?
तँलाई त्यता गएर पो ढुक्कै।
ओ ओ ओ त्रिपल आयो, त्रिपल आयो, एउटा दुईवटा हान त दिदीले
Happy new year Bimala, thank you so much. 11 11ले पनि मलाई फुल दिनुभएछ, धन्यवाद छ तपाईँलाई पनि।
एउटा दुईवटा हान, एउटा दुनोट हान त, सिटी एउटा दुनोट हान न। कहाँ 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 गयो? दुनोट हान न, एउटा दुनोट हान हान, एउटा मणिगन हान त, मणिगन ओ चेल्सी मुटु हान त, एउटा मणिगन हान त।
म ललिता तिमीलाई सोचेर मात्रै मैले केही बोलेको छुइनँ, किन मलाई यति तातेर आएछ नि मलाई, त्यो पनि बेला बेलामा निस्किँदैछ, फेरि कन्ट्रोल गर्दैछु, बेला बेलामा त्यो कुरा निस्किरहेछ मेरो मुखबाट। आम कन्ट्रोल माइसेल्फ है, अहिले चाहिँ म बोलीमा एकदम कन्ट्रोल गरिरहेको छु म, र पनि म सोचिरहेको छु कि होइन अब भन्ने खालको भइरहेछ, तर पनि
मेरो लाइभ खुल्नु बल्ल खुल्यो, अब के गर्नु? आमा, स्विटीले त मलाई बाघै हानिदिन्ला हो। नहान नहान।
ट्याप ट्याप गर्ने सबले डबल ट्याप गर सबले। तिमी त मेरो थाहा छैन तिमी सबैको लाइफमा जान्छौ, तर तिमी मेरो जे भयो भने गुड सपोर्टर हो। मेरो बच्चाको दुध यति 3 पटकसम्म तिमीले सामान अर्डर गर, त्यो हिसाबले पनि म बोलेको होइन, फेरि तिमी गुड सपोर्टर भयो भनेर मात्रै। तर यो एक खालको धम्काउने, तेरो फोटो उठाउँछु म भन्ने होइन, यस्तो यस्तो कुराहरू चाहिँ बन्द गरियोस् भन्छु म। ए भाइरसै सुन न, तँलाई नि भ्युवर्सहरूले चाहिँ तँलाई वा वा गरेर ताली मार्नलाई तैँले त्यो अनुसारको काम गर्नुपर्छ हो कि होइन भन् त?
भन न। विकासहरू कस्तो भन्दाखेरि विकासको कुरा सुन्नु नि हुन्न, आफूले आँखाले देख्न पर्यो, सिधा कुरा होइन।
सुन न, यहाँ जाठामा के भन्दैछ,
अँ, भन न भन।
तारिफ चाहियो अरे उसलाई, सबैले राम्रो कुरा मात्रै भनेको सुन्न छ भने तारिफ योग्य काम गरेको हुनुपर्छ र ताली आउँछ हो कि होइन भन्न? मलाई कसले ताली मार्छ लु भन् त?
अँ अँ
यो टिकटकमा सबैले थोक्कै भन्ने त हो नि।
अँ अँ
म एक्सेप्ट गर्छु नि त त्यो कुरालाई, किनकि म टिकटकमा राम्रो प्रेजेन्ट भएको छुइनँ, मेरो व्यवहार सही आएको छैन, देखिएको छैन, एक्सेप्टेबल, त्यो कुरालाई एक्सेप्ट गर्न सक्नु होला बाबा।
अँ।
अलमोस्ट त्यही मात्रै सुने मैले, अनि होइन एकैजनाको स्टोरी पनि होइन, जो आउँछ त्यही कुरा मात्रै, त्यहाँदेखि म चाहिँ छक्क परेँ, हट जान्छ।
हामी विदेश यो गर्न आएको होइन है, हामी विदेशको यो गर्न आएको होइन है, हामी केस लड्ने, यसलाई यो गर्ने त्यो गर्ने भनेर आएको होइन। हामी आफ्नो कामलाई चाहिँ, जस्तै मलाई पनि तपाईँहरूले देख्नुहुन्छ डान्सर, म अलमोस्ट टिकटक लाइभमै ड्युटी सकेर आउँछु, तर मलाई थाहा छ नि त मेरो ड्युटी कस्तो छ, म कसरी कस्तो कति डिसिप्लिनमा भएर कस्तो तरिकाले म लाइभ बसेको छु, मलाई त्यहाँभित्र त्यो त मलाई थाहा छ नि त।
सही।
म त होइन, मैले त्यो म यति धेरै ड्युटीलाई यति धेरै मध्यनजर गरेर पनि नै लाइभ बसेको हुन्छु। मेरो अफिसमा कोही छिर्न एलाउड छैन त्यहाँ होइन, बिना पर्मिसन। त्यो भएर मेरो भित्र अफिसमा जे पनि म लाइभ बस्न पाउँछु, बोल्न पाउँछु म, तर ड्युटी भनेपछि म ड्युटीसँगै हुन्छु नि त म। त्यो भएर मैले भनेको चाहिँ हामी विदेश चाहिँ यो गर्न आएको छैनौँ डान्सर, यस्तो साह्रो लडाइँ खालि लाप्पा लडाइँ खालि यो त्यो भनेर पक्कै पनि हामी यसको लागि चाहिँ आएको होइनौँ। काम चाहिँ एकदम शिद्दतको साथ काम चाहिँ गरौँ।
एक्ज्याक्टली।
हामी पैसाको लागि आएको, पैसा कि कमाउन आएको हौँ हामी, त्यसरी जाउँ है। म त डान्सरको म त त्यो देखेर छक्कै परेँ। म लाइभ पो सेयर गर्नुभयो। त्यो सोल्टीलाई लाइभमा अहिले तान्नुपर्छ। त्यस
हेर्छु भने मैले दिएँ, यसले फेरि अर्कोलाई बाँडेछ नाना। त्यो मान्छे जुन यसले सेन्ड गरेको मान्छेले नाना मलाई कस्तो गरेको नाना, म डिप्रेसनमा जाला जस्तै भयो। यो रन्डा त गतिलो छ, यो रन्डा कम त गाली खायो भने नाना मलाई।
ल खाइस के पर, खाइस खाइस के पर तँलाई खाइस फोटो डुलाइ साँच्चीकै हो त्यो, कस्तो विश्वास गर्न लायक के रहेन रहेछस् त।
नो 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 नो, मलाई थाहा छैन फोटो के कस्तो हेरेपछि मलाई के थाहा।
थाहा छैन भन्छस्, कसम नाना मलाई थाहा छ नाना, म कस्तो भएको नाना, मलाई छाती पुलेर नाना, म त एक हप्ता त म काममा जानै न। यो रन्डा त यस्तो अब जे भने यसलाई त मैले विश्वास गरेँ, यसले फेरि अर्कोलाई सेन्ड गर्दैछ क्या नाना।
नै नै बाबा सोनु, ब्लक हान्दै सोनु,
त्यस्तो त गर्नु हुँदैन नि। ठिक्क पऱ्यो भन्छ मुला यहाँ कस्तो गरेको नाना मलाई।
ब्लक हान्दै। तिमीहरू भनेको बच्चाहरू ब्लक हान्दै। मलाई मन लाग्यो बोल्दा हुन्छ, मन नलागे बोलाएको हुन्छ। म कसैलाई जबरजस्ती बोल बोल भन्ने मेरो बानी छैन, सिधा भन्नु पर्यो।
तैँले साँच्चीकै फोटो दिएको चाहिँ हो कि होइन भन्न, नरिसा न मलाई, हो होइन?
देखाइन हो, देखाइन देखाइन, मैले कसैलाई फोटो पनि देखाएन। त्यसले गफ हान्दै मलाई घाँस हाल्न हो। अब यो त मोर जाठा भन्छ मुस्काने।
घाँस यो घाँस हाल्नु भनेको चाहिँ साँच्चीकै काटेको कि डाले घाँस हाल्नु आएको भन्दा केटा, भुइँ घाँस कि डाले?
खोइ अब खोइ घाँस हाल्न के भन्छ मान्छे। म भनेको कसैलाई जबरजस्ती बोल भन्ने छैन मेरो बानी। बोलेलाई बोलिदिने, नबोलेलाई बाल नदिने, सक्यो।
रिस उठेछ कि यसलाई अहिले कि फेस हेर्नु न भन्दैछ।
मलाई त्यस्तो दायाँ बायाँ माथि आइज त, दायाँ बायाँ मसितै सोध्दैन।
छाला बनिदिन्छस् के गर्नु?
एक्ज्याक्टली अन्जु, होइन, सुन्छु।
बुझ्नुपर्ने सिचुएसनहरू क्या दिदी। अब मैले तपाईँहरू बोलेन भन्दामा, तपाईँहरू उयो गरेन भन्दामा मैले
ए जिस्केको यसले, अब यसले कम्ता तान्दैन कि यो कुरा, यसले के
होइन तानेको होइन क्या दिदी। कहिले काहीँ के भन्दाखेरि कहाँ कहाँ लाग्छ भने थाहा छ कि छैन? कहिले काहीँ अचानक उयो कहाँ लाग्छ।
कहीँ लाग्दैन, कहीँ लगाएर पो लाग्ने हो त।
अब बोल्यो भने त्यो मान्छेसँग किन बोल्यो, के गर्यो, यस्तो मान्छेहरू अहिले यस्तो भएको छ होइन।
रमाइलो पऱ्यो यसले। अब 5 घन्टा यही सक्यो डान्सर आजको लाइभ, यसले यसैले हो मार्छ अब।
मान्छे नबोले पनि हुने, बोले पनि नहुने। अब आजको तपाईँले तानिहाल्यो, सुनिहाल्यो, डान्सरले सुनिहाल्यो, बोल्यो पनि नहुने, नबोल्यो पनि नहुने चाहिँ यहाँ
जिस्केको है, नलिने अरू।
है तापनि होइन अन्जु,
जिस्केको होइन क्या दिदी।
आज 25को रिस जति आजै फालौँ न, 25को जति आजै खतम
मेरो एउटै मात्रै हो।
अन्त आजै फाल्यो, जिस्केको होइन।
गरिदिउँ।
मैले कति कुराहरू फेस गरेको छु, कति कुराहरू सुनेको छु, कति कुराहरू होइन। जतिजना पनि बाहिर बसेर सुनिरहेको छ, सुनाऊ, यो मेरो बिजनेस अकाउन्ट हो, मैले जे बोले मनपर्छ भने बोलेर सुनेर बस्छ, भित्र आएर बोल, मन पर्दैन भने बाहिरबाट के बोलेको किन बोलेको भनेर नबसाऊ।
नारी सानो हो, कति राम्री देखेको बाबा है यो त।
कस्तो होइन, मान्छेलाई कति चासो क्या डान्सर होइन। मलाई चाहिँ कस्तो छ भने दिदीसँग म बोल्छु, तपाईँसँग म बोल्छु लङ टाइमदेखि होइन।
हजुर हजुर।
अब तपाईँ कुन ठाउँमा बिजी भइरहेको हुन्छ, के भइरहेको हुन्छ होइन, म कुन ठाउँमा भइरहेको हुन्छु, के भइरहेको हुन्छ, कसैलाई पनि थाहा हुँदैन। मान्छेको लाइफ हो पापा होइन। अब कोही मान्छेसँग अब तपाईँसँग बोल्दाखेरि तपाईँहरू अर्कै मुडमा बोलिरहेको हुन्छ, दिदी अर्कै मुडमा बोलिरहेको हुन्छ होइन। अब त्यो टाइममा अब म पनि बोल्नुपर्ने हुन्छ, हो किन भन्नु न, त्यो टाइममा म पनि बोल्नुपर्ने हुन्छ। अनि कति मान्छेहरू चाहिँ यस्तो उस्तो भनेर सुन्ने, अगाडि आएर भन्न नसक्ने, पछाडिहरू बोल्यो तिमीहरूले अहिले लाइभ हेरेर होला, हेर अगाडि सक्छौ भने अगाडि आएर मेरो अगाडि आएर बोलाऊ।
अन्जु, अन्जु, फेरि म टपिकमै आउँछु है।
म अहिलेदेखि हजुर म धेरै टाइमदेखि होइन डान्सर, तपाईँले म अघि धेरै टाइमदेखि म आफै अघि आफै आफ्नो लाइफमा बस्छु भनेर सोचिरहेको थिएँ, तपाईँले तानिहाल्यो भने डान्सर होइन।
बाहिर नगएछु, टपिकमा आएछु म चाहिँ।
कोही मान्छे बोलेन भन्दामा कोही मान्छे भएन भाउ खोजेको या ठुलो बनेको हुँदैन क्या।
हजुर, नै कोही मान्छेसँग कुरा भएन क्या, ड्यान र श्रीसँग कुरा भयो क्या अन्जु।
होइन, जोसुकै होस् क्या, तपाईँ होस् या म होस्, कुनै न कुनै सिचुएसनमा परेको हुन्छ क्या होइन। तपाईँको अब आफ्नै घरमा पनि कुनै न कुनै सिचुएसन परेको हुन्छ, कुनै न कुनै के के
बाबा I love you.
अरे घरमा जेसुकै होस्, के मेरो घरमा चाहिँ समस्या छैन होला, मसँग आफ्नो पर्सनल प्रब्लमहरू छैन होला।
त्यस्तो नभन्नु क्या डान्सर, त्यस्तो हुँदैन क्या होइन। इग्नोर गरे अब तपाईँलाई त इग्नोर गर्नु परिहाल्यो, अब त्यस्तो त अब भिख माग्नेहरूसँग हिँड्नुहुन्छ नि, इग्नोर नगरे के गर्ने त? ल ल सिधा हो त सुन्नु त्यही होइन, त्यही भिख माग्नेहरूकै पर्पज लिएर मेरो अगाडि आउनुहुन्छ।
को को भिख माग्नेसँग म हिँडेको नि?
अनि
म को भिख माग्नेसँग हिँडेको फेरि म चाहिँ?
सुन्नु खोजेको त्यही होइन, तपाईँहरूलाई थाहा छ रिजन सुन्न बोलेको भनेर, अनि के सुन्नु खोजेको?
म कसम से म कसैसँग हिँडेको छैन, कसैसँग हिँडेको छैन म।
म चाहिँ कस्तो छु भने डान्सर सिधा हो म। मलाई त्यो चिप्ले घसेर हजुर तपाईँ भनेर यता पुछार पुछार हिँड्नु मन लाग्दैन हेर्नु होइन।
हजुर,
तपाईँलाई मेरो बानी पहिलादेखि नै थाहा छ, जो मान्छेहरू मन पर्दैन मलाई त्यो मान्छेको स्याडो या त्यो मान्छेको जुत्ता, त्यो मान्छेको चप्पलको छाया पनि मन पर्दैन हेर्नु। म मान्छेहरूलाई राम्रो गर्छु, म मान्छेहरूलाई राम्रो गर्छु, रेस्पेक्ट गर्छु होइन, उनीहरूले जतिसम्म जुन दिनसम्म।
ओके अन्जु, चप्पलको साया छ अन्जु। ए अन्जु,
किनभने डान्सर कस्तो हुन्छ नि सुन्नु, अब तपाईँको टपिक सिधै, तपाईँले किन निकालेको टपिक?
के डान्सर आज छादियो नि यो इभे न्यु इयर इभे खराब गरिदिन्छ 5 घन्टासम्म भन्ने नगर नभन्नु पर्थ्यो भनेको।
तपाईँले किन निकालेको टपिक?
खराबै गरिदिन्छ के माहौलै खराब गरिदियो बाबा। ल गाइजहरू,
तपाईँले किन निकालेको topic?
oh my goodness.
यो युएनमी भन्ने fake account लिएर को हो तपाईँ?
Alright,
युएनमी किन होला मलाई यो प्राइम तपाईँलाई मन पर्नु पर्छ भन्ने पनि छैन। प्राइम
तपाईँलाई मन परे पनि नपरे पनि किन तपाईँले मेरो
के चाहियो?
नहीं नहीं, wait
बेइज्जती गर्नु होइन?
तिमीले के दिनुपर्छ र प्राइमलाई?
wait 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 guys, let me यस्तो यस्तो कमेन्ट्सलाई म रिप्लाई गर्छु ल।
होइन
You and me लेख्नुहुन्छ, किन होला मलाई यो प्राइम मन नपरेको भन्नुभएको छ। तपाईँले हामीलाई मन पराउनुहुन्छ, माया गर्नुहोस्, तपाईँलाई हामी माया गर्छौँ। प्राइमलाई मन नपराउनुहोस्, तर प्राइमले तपाईँलाई माया गर्छ, मन पराउँछ। हस्, बस that's it, सकिएको कुरा।
त्यो होइन डान्सर सिधा त्यसो घुमाउनु पर्दैन।
हे
आफ्नो अनुहार एकछिन गएर ऐनामा हेर्नु होइन कहाँ छ भनेर, त्यसपछि मन पराउनु नपराउनु तपाईँको ठाउँमा छ है।
बाजेटी
नै, मलाई त मन पर्यो, मलाई you and me मन पर्यो, किनकि तिमी र म भनेको छ नि त, त्यही भएर।
प्रश्न आफ्नो अनि नाम चाहिँ राख्ने, आफ्नो एउटा रियल नाम लिएर आउनु सकेको छैन। केटीको
हाउएभर, ल चलो ठिक छ, प्लिज कन्टिन्यू कन्टिन्यू, केही भन्नु बाँकी छ?
तपाईँ राखेको छ।
थ्री।
सकिहाले, सक्यो सकेन,
युएन मीलाई चाहिँ किन मन नपरेको प्राइम भन्ने, उसले भन्दा बेटर गरे होला होइन, उसले गर्नु नसकेको होला। केटी मान्छेहरू किन जल्छ भने अरूले गर्नु आफूले गर्नु नसकेको कुराहरू केटी मान्छेसँग जल्छ क्या होइन, त्यही भएर उसले प्राइमलाई मन नपराएको होला।
सक्यो।
अनि अन्जु, के म चाहिँ को को भिख माग्नेसँग हिँडिरहेको छु भन्नुहोस् त?
बिचरा त्यति मात्रै लेखेको थियो युएनमीले, कति बनाइ आयो।
अहिले
युएनमी we love you.
Dancer मलाई मजा आयो। मान्छेहरूलाई कस्तो हुन्छ भने डान्सर, मान्छेहरूलाई चाहे तपाईँ होस् चाहे म होस् होइन, इफ मैले तपाईँलाई त्यो मान्छेले नजानी बाई मिस्टेकली हेल्प मागेको होइन, अनएक्सपेक्टली हेल्प मागेको डिफ्रेन्ट हो होइन।
हजुर,
कुनै आफ्नो लागि आफ्नो फाइदाको लागि हेल्प माग्नु, साथ सपोर्ट माग्नु भनेको त्यो मान्छेले पनि दिनु सक्नु पर्यो होइन। अब एक्जाम्पल डान्सर, एक्जाम्पल if मैले कुनै बिजनेसको लागि, मैले कुनै चिजको लागि तपाईँसँग हेल्प माग्नु आएँ होइन, तपाईँले मलाई हेल्प गर्नुभयो, तपाईँसँग हेल्प लिएँ भने मैले तपाईँलाई रिटर्न दिनु सक्नु पऱ्यो क्या, हो कि होइन दिदी?
ओके,
हो कि होइन डान्सर? ल भन्नुहोस्, हो कि होइन? हो कि होइन?
हो, बिल्कुल सही कुरा हो।
एउटा 18जना followers बोकेर I'm better than prime रे, तिम्रो बाउ पनि छैन प्राइम जस्तो।
Better than you, Prime. Anju, it's a very big challenge, by the way. You have to face is reality, I know. She said that like I'm better than you. Okay, please, Prime, go ahead. Anju, come on, come ahead. Go ahead, please.
उसको बाँकी पनि छैन होला।
Joy. ह्याप्पी न्यु इयर है सबैजनालाई। मैले डिस्टर्ब गरेँ एकछिन।
हजुर नमस्कार, तपाईँ भिडियोमा आउनुहोस् न हौ सरकार, तपाईँ के
नमस्कार, नमस्कार।
कैलाश साथी ह्याप्पी न्यु इयर।
यस्तो बुढो मान्छे
कैलाश साथी यो भिडियोमा आऊ तिमी, नभए आज रिजेक्ट हो तिमी, टोटल रिजेक्ट।
म चाहिँ आएँ भनेदेखि तपाईँ भिडियोमा आउनु आउने कुरा हुन्छ, आउनुहुन्छ
यस्तो खालके
किन
तपाईँ।
भिडियोमा आउनु पर्यो।
Okay Anju, please please continue.
you and me dancer एकछिन ल।
You and मीलाई चाहिँ with respect by the way, she is very respectful person होइन, रेस्पेक्टको साथमा अन्जु, because अरूले जे भने पनि तपाईँलाई त्यो बोल्न सुहाउँदैन।
म आज।
Please, so that you must have to respect each and every one over here, whoever they just viewing us, okay, watching us, they are listening to us, okay, so please behave yourself Anju.